6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org, डिटेनपीका साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। समस्याको निकासका लागि प्रधान न्यायाधीशसँग फेरि वार्ता गर्ने न्यायाधीशहरूको निर्णय। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन धरनामा। मौसम परिवर्तनसँगै देशभरका विभिन्न अस्पतालमा मौसमी फ्लूका बिरामी बढ्न थाले। गत 24 घण्टामा देशभर 408 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको काम 2079 पुसभित्र सक्ने लक्ष्य। विवाहमा संगीत बजाउन रोक लगाउन माग गर्दै तालिबानले गरेको आक्रमणमा 2 जनाको मृत्यु र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत अहिले अफगानिस्तान र नामिबियाको खेल जारी।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन। भत्ता नगदमै आउँछ होइन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। तपाईँको पालिकाले तपाईँको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ। ब्याङ्कसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन।
चाहेको पैसा मात्रै निकाले हुन्छ त?
अरू रकम ब्याङ्कमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय, रामेछाप।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रो बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाई, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार।
प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आएका सर्वोच्च अदालतका न्यायाधीशहरूले समस्याको निकासका लागि प्रधान न्यायाधीशसँग फेरि वार्ता गर्ने निर्णय गरेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूको आज बसेको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग भोलि छलफल गर्ने निर्णय गरेको छ। छलफलको लागि वातावरण बनाउन आज नै केही न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग भेट गरी बैठकको निर्णयबारे जानकारी दिएका छन्। न्यायाधीशहरूको बैठकले प्रधान न्यायाधीशले राजीनामा दिएर बहिर्गमन हुनु नै उपयुक्त निकास भएको ठहर समेत गरेको छ। यसको लागि प्रधान न्यायाधीशले केही समय मागेको खण्डमा समय दिने निर्णय समेत भएको बताइएको छ। न्यायाधीशहरूले आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग वार्ता गर्न न्यायाधीशहरूलाई जिम्मा दिने निर्णय पनि गरेका छन्। प्रधान न्यायाधीश जबरासँग वार्ताका लागि न्यायाधीश अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र डाक्टर मनोज कुमार शर्मालाई जिम्मा दिने निर्णय भएको छ। उनीहरूलाई प्रधान न्यायाधीश जबराको बहिर्गमन कसरी सहज हुन्छ भन्ने विषयमा छलफल गर्न जिम्मेवारी दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आज नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरमा धरना दिएको छ। न्यायालयको गरिमा कायम राख्न नसक्ने प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने मागसहित बारका कानून व्यवसायीहरू धरनामा बसेका छन्। धरना कार्यक्रममा वरिष्ठ अधिवक्ता सहितका कानून व्यवसायीहरूको सहभागिता रहेको थियो। नेपाल बार एसोसिएसनले कार्तिक 17 गतेसम्म विरोधको कार्यक्रम जारी रहने जनाएको छ। कानून व्यवसायीहरूले आज हातमा कालो पट्टी समेत बाँधेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै प्रदर्शनमा उत्रिएका कानून व्यवसायीहरूले आफूहरूको आन्दोलन कुनै व्यक्ति विरुद्ध नभई न्यायपालिका सुदृढीकरणको लागि भएको बताएका छन्। न्यायालय सुदृढीकरणको लागि प्रधान न्यायाधीशको राजीनामा पहिलो शर्त भएको पनि उनीहरूले बताएका छन्। विवादमा मुछिएका उहाँले निकास दिनुपर्ने भन्दै सर्वोच्चका अरू न्यायाधीशहरूले पनि इजलासमा बस्न इन्कार गरेका थिए। मन्त्री परिषदमा भागबण्डा खोजेको, न्यायालय सुधारमा अवरोध गरेको लगायत विषयमा अहिले प्रधान न्यायाधीश जबराको आलोचना भइरहेको छ। सर्वोच्चमा उहाँ बाहेक सबै न्यायाधीश एकातिर भएका छन्। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने आज इजलास राख्नु भएको छ। सर्वोच्च अदालतका सबैजसो न्यायाधीश तथा नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबरालाई राजीनामाका लागि दबाब दिँदै इजलासमा नबस्न चेतावनी दिए पनि प्रधान न्यायाधीश जबराले आज इजलास सञ्चालन गर्नुभएको हो। सर्वोच्च प्रशासनका अनुसार आज 3 बजे एकल इजलासमा पुग्नुभएका प्रधान न्यायाधीश जबराले नेपाली सेनाको सैनिक विशेष अदालतमा पुगेको मुद्दा जोडिएको क्षेत्र अधिकारको विषयमा प्रारम्भिक सुनवाई गर्नुभएको छ। महान्यायाधिवक्ता कार्यालयले दर्ता गरेको रिट निवेदनमा सरकारी वकिलहरूले बहस गरेका थिए। प्रारम्भिक सुनवाईमा स्वतन्त्र कानून व्यवसायीहरूको बहस आवश्यक नपर्ने भएकोले सरकार वकिल पक्ष मात्रै सम्मिलित हुँदा पनि प्रधान न्यायाधीश जबरालाई सहज भएको हो। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा महाकरुणा बुद्ध मूर्ति अनावरण गरिएको छ। म्यानमारबाट ल्याइएको विमानस्थलमा प्रवेशद्वारमा राखिएको उक्त मूर्ति आज राष्ट्रपति विद्यादेवी भण्डारीले अनावरण गर्नुभएको छ। 2.5 अर्ब मूल्य को बुद्धको मूर्तिको तौल 1800 किलो तथा उचाइ 1.9 मिटर र चौडाइ 60 सेन्टिमिटर रहेको छ। मूर्ति लुम्बिनी सांस्कृतिक नगरपालिका र स्पेनस्थित लुम्बिनी गार्डन फाउन्डेसनको पहलमा विमानस्थलमा ल्याइएको छ। उक्त मूर्ति फाउन्डेसनले नेपाललाई उपहार स्वरूप दिएको हो। बुद्ध मूर्ति अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले राष्ट्रिय गौरवको आयोजना समेत रहेको विमानस्थलमा महाकरुणा बुद्ध मूर्ति राखिनुले यहाँबाट विश्वभरका पर्यटकमाझ शान्ति, अहिंसा र करुणाको सन्देश फैलिने विश्वास व्यक्त गर्नुभयो। लुम्बिनीलाई अन्तर्राष्ट्रिय पर्यटकीय स्थलको रूपमा विकास गर्न लुम्बिनी गुरु योजना समय पूरा गरी लुम्बिनी सर्किटको विकास गर्नुपर्नेमा राष्ट्रपति भण्डारीले जोड दिनुभएको छ। कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री बालकृष्ण खाँडले आगामी आम निर्वाचनसम्म अहिलेको सत्ता गठबन्धन कायम रहने बताउनु भएको छ। संविधानको रक्षा, जनताको चाहना र विश्वासलाई अझ मजबुत बनाउन निर्वाचनसम्म गठबन्धन कायम रहने उहाँको भनाइ छ। आज गृह जिल्ला रूपन्देहीको तिलोतमामा आयोजित कार्यक्रममा उहाँले शान्ति र स्थायित्व कायम गर्न संविधानको कार्यान्वयन र व्यवस्था रक्षाको लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र सबैको लागि स्वीकार्य हुने तथा संविधान र व्यवस्थाप्रति सबैको स्वामित्व स्थापित हुने उहाँको भनाइ थियो। नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाश मान सिंहले 14औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार बन्न तयार रहेको बताउनु भएको छ। वडादेखि केन्द्रसम्म पार्टीलाई बलियो बनाउन र लोकतन्त्र रक्षाको लागि नेतृत्व परिवर्तनको बेला आएको सिंहले बताउनुभयो। आज काठमाडौँको किर्तिपुरमा आयोजना भएको एक कार्यक्रममा उहाँले आफू सभापतिको उम्मेदवारी दिन तयार रहेको समेत बताउनु भएको छ। जनताको नजरबाट गिरिसकेका नेतालाई अगाडि राखेर जतिसक्दो राम्रो काम गरे पनि जनताले नपत्याउने उहाँको भनाइ थियो। उहाँले विगतमा आफू चुनाव लड्छु भन्दा कसैले नपत्याएको तर भोट गनेपछि क्षमता देखेको समेत बताउनुभयो। आफूलाई देशभरिका नेता तथा कार्यकर्ताको साथ रहने नेता सिंहले विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेको उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति कार्यान्वयनका लागि बनाइएको कार्यदलबाट लिखित राजीनामा दिनुभएको छ। सहमति कार्यान्वयन गर्न अध्यक्ष केपी शर्मा ओलीले इच्छा नदेखाएको भन्दै कार्यदल संयोजकबाट राजीनामा दिएको नेता रावलले बताउनुभयो। पार्टीका अध्यक्ष ओलीलाई सम्बोधन गर्दै गएको कार्तिक 10मा पेश गरिएको लिखित राजीनामामा पार्टी एकता र अग्रपंक्तिका लागि भएको 10 बुँदे सहमति र त्यसको कार्यान्वयनमा स्वयं पार्टी अध्यक्षबाट नै अनिच्छा देखिने र बुझिने गरी सार्वजनिक रूपमा र स्थायी कमिटिको बैठकमा अभिव्यक्त भएकाले कार्यदलमा रहिरहनुको औचित्य नरहेको उल्लेख छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरासोबिउले आउँदो फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्ने गरी कार्यतालिका बनाउन त्रिभुवन विश्वविद्यालयलाई आग्रह गरेको छ। आज अध्यक्ष सुनिता बराल सहितको टोलीले उपकुलपति डाक्टर धर्मकान्त बास्कोटालाई भेट गरी सोबिउ निर्वाचनको कार्यतालिका तत्काल सार्वजनिक गर्न माग गरेको हो। विश्वविद्यालयमा शिक्षा सुधारको विभिन्न माग राख्दै अनेरासोबिउले चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्क भन्दा त्रिवीको चिकित्सा शास्त्र अध्ययन संस्थानले चिकित्सा शिक्षाको बढी शुल्क निर्धारण गरेको भन्दै फिर्ता लिन माग गरेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयले अध्यापन गराउने सबै प्राविधिक शिक्षा सातवटै प्रदेशमा तत्कालै अनिवार्य सञ्चालन गर्न पनि अनेरासोबिउले माग गरेको छ। विश्वविद्यालयको शैक्षिक क्यालेन्डर अनुसार शैक्षिक सत्र प्रारम्भ, परीक्षा सञ्चालन र नतिजा प्रकाशन गर्न पनि अनेरासोबिउले माग गरेको छ। त्यस्तै सेमेस्टरको हकमा महिनाभित्र र वार्षिक परीक्षाको हकमा 3 महिनाभित्र परीक्षाफल प्रकाशन गर्न पनि अनेरासोबिउले माग गरेको छ। यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
के तपाईँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा Shri Dipjyoti engineering motor parts and auto workshop खुल्यो।
हजुर, यहाँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रिज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ।
साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण।
पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869005066। Shri Dipjyoti engineering motor parts and auto workshop, Manthali नगरपालिका 13, फुलासी देवीटार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। आवश्यक सावधानी अपनाउन नसक्दा मौसमी फ्लूका बिरामी बढ्न थालेका छन्। टेकु अस्पताल, शिक्षण अस्पताल सहित विभिन्न अस्पतालहरूमा कोरोनासँग लक्षण मिल्दोजुल्दो तर मौसमी फ्लूका बिरामी बढ्न थालेको हुन्। गर्मी हटेर चिसो सुरु भएको यो बेलामा मौसमी फ्लूको जोखिम धेरै हुने भएकोले सावधानी अपनाउन डाक्टरहरूले सुझाव दिएका छन्। तापक्रममा हुने घटबढका कारण मौसमी फ्लूको जोखिम धेरै हुने जनस्वास्थ्यविदहरूको भनाइ छ। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीका अनुसार न्यूनतम र अधिकतम तापक्रममा धेरैको अन्तर हुँदा मौसमी फ्लूको जोखिम हुन्छ। हिजो आज बिहान बेलुका चिसो र दिउँसो तातो हुन्छ। मौसम परिवर्तनको क्रममा देखिने फ्लूका कारण विगतका वर्षमा कतिपयको ज्यान समेत गएकोले विशेष गरी वृद्ध, दम तथा श्वास प्रश्वासमा रोगी, ज्येष्ठ नागरिक, गर्भवती, बालबालिका, अङ्ग प्रत्यारोपण गरेका व्यक्तिले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने डाक्टर मरासिनीको भनाइ छ। बढी जोखिममा रहेको समूहलाई मौसम अनुसार लवाई खुवाइमा ध्यान दिन उहाँले सुझाव दिनुभएको छ। मौसमी फ्लूका बिरामीमा रुगाखोकी, ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, शरीर दुख्ने जस्ता लक्षण देखिन्छ। यस्ता लक्षण देखिएमा परिवारका सदस्यको निगरानीमा छुट्टै बस्न, संक्रमितले मास्कको अनिवार्य प्रयोग गर्न, हाच्छिउँ गर्दा खोक्दा मुख छोप्न, भिडभाडमा नजान र अलि गाह्रो महसुस भए अस्पताल जान पनि डाक्टरहरूको सुझाव छ। गत 24 घण्टामा देशभर 408 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 518 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7,899 जनामा गरिएको कोरोना परीक्षणमा 408 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सोही अवधिमा 8 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 9,376 जना रहेको छ भने निको हुने दर 97.4% रहेको छ। यस्तै हालसम्म कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणमा 8,12,570 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 94,535 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 7,91,787 जना निको भएका छन्। चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको काम 75% सकिएको छ। 2079 पुसभित्र सक्ने लक्ष्य राखी आयोजनाको निर्माण धमाधम भइरहेको छ। आयोजनाको बाँध, बालुवा थिग्राउने, पोखरी लगायतका मुख्य संरचनाको निर्माण बर्खा सुरु हुनुभन्दा अगाडि नै सक्ने लक्ष्य राखिएको छ। विद्युत गृह भवन निर्माण आउँदो पुसभित्र र 7.2 किलोमिटर सुरुङमध्ये खन्न बाँकी 415 मिटर 3 महिनाभित्र सक्ने लक्ष्य राखिएको छ। डडेलधुराको अलिताल गाउँपालिका 1मा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। आज बिहान दार्चुलाबाट महेन्द्रनगर जाँदै गरेको ना 8 ख 6132 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा परी घाइते भएकाहरूलाई उपचारको लागि धनगढी लगिएको छ। बस सडकबाट 100 मिटर तल खसेको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जानकारी दिएको छ। बसमा 32 जना सवार रहेको प्रहरीले जनाएको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। आफूलाई तालिबान भनेर चिनाउने बन्दुकधारीहरूले पूर्वी अफगानिस्तानमा संगीत बजाउन रोक्न माग गर्दै एउटा विवाहमा गरेको आक्रमणमा 2 जनाको मृत्यु भएको छ। आक्रमणमा परी अन्य 10 जना घाइते भएका छन्। तालिबानका प्रवक्ताले 3 बन्दुकधारी मध्ये 2 जनालाई पक्राउ गरेको जानकारी दिएका छन्, तर उनीहरूले इस्लामवादी आन्दोलनको तर्फबाट काम गरेको बारेमा भने अस्वीकार गरेको बताइएको छ। सन् 1996 देखि 2001 सम्म तालिबानले देशमा शासन गर्दा विवाहमा हुने संगीतमा प्रतिबन्ध लगाएको थियो, तर हाल आएका नयाँ अधिकारीहरूले त्यस्तो आदेश जारी गरेका छैनन्। र अन्त्यमा खेल समाचार। आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत अहिले अफगानिस्तान र नामिबियाको खेल जारी रहेको छ। दुबईको शेख जायद क्रिकेट मैदानमा भइरहेको खेलमा अफगानिस्तानले टस जितेर ब्याटिङ रोजेको थियो। यो समाचार तयार पार्दासम्म खेलको पहिलो इनिङ सकिएको थियो। पहिले ब्याटिङ गरेको अफगानिस्तानले नामिबियालाई 161 रनको लक्ष्य प्रस्तुत गरेको छ। आजै हुने दोस्रो खेलमा भने भारत र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। दुबईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेलमा दुवै देश पहिलो जितको प्रयासमा हुनेछन्।
यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। समस्याको निकासका लागि प्रधान न्यायाधीशसँग फेरि वार्ता गर्ने न्यायाधीशहरूको निर्णय। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन धरनामा। मौसम परिवर्तनसँगै देशभरका विभिन्न अस्पतालमा मौसमी फ्लूका बिरामी बढ्न थाले। गत 24 घण्टामा देशभर 408 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको काम 2079 पुसभित्र सक्ने लक्ष्य। विवाहमा संगीत बजाउन रोक लगाउन माग गर्दै तालिबानले गरेको आक्रमणमा 2 जनाको मृत्यु। र आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत अहिले अफगानिस्तान र नामिबियाको खेल जारी। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।